जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि आज यहाँहरूको सामु म परमेश्वरको वचन लिएर आउनु पाउँदाखेरि एकदमै आशिषित र आदरको कुरा सम्झन्छु म। यो प्रेरितीय शिक्षा अन्तर्गत पुत्रत्वको आत्मा भन्ने लेसनको अगुवाहरूमाथि भरोसा राख्नु र तिनीहरूको अनुकरण गर्नु भन्ने शीर्षकमा आज म यहाँहरूसँग केही कुराहरू सेयर गर्न गइरहेको छु। पहिलो कोरिन्थी त्यसको 4 अध्याय त्यसको 1 पदले यसरी भन्दछ, यसरी मानिसले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। अरूहरूमाथि विश्वास गर्नु, भरोसा राख्नु, हामीले कुनै मानिसमाथि विश्वास गर्नु हुँदैन, ख्रीष्टमाथि मात्र विश्वास गर्नु पर्दछ भनी मानिसहरूले सोझै यस्तो भनेका हामीले सुनेका वा सामूहिक संस्कृतिले हामीलाई सिकाएका मण्डलीहरू वा सम्प्रदायहरूमा हामी मध्ये धेरैजना हुर्काइएका थियौं। मानिसहरूले यस्तो भनेको मैले अक्सर सुनेको छु। हामीले आत्मसात गर्नुपर्दछ कि त्यस विचारमा एउटा सत्यता छ, किनकि हाम्रो मुक्तिको निम्ति हामी ख्रीष्ट र उहाँले पूरा गर्नुभएको काममा मात्र भरोसा गर्न सक्छौं। तथापि यो एउटा धेरै क्षति पुर्याउने झुटो सिद्धान्त पनि हो, किनकि हामीले सम्बन्धहरू र आत्मिक नेतृत्वको उद्देश्यको निम्ति एक अर्कामाथि विश्वास गरेनौं भने हामी एकसाथ कष्ट गर्न लायक कुनै कुरा निर्माण गर्न समर्थ हुने छैनौं। तपाईले विश्वसनीय सम्बन्धहरू निर्माण गर्नु भएन भने तपाई मण्डलीहरू निर्माण गर्न सक्नुहुने छैन र परमेश्वरको राज्य निर्माण गर्न सक्नुहुन्न। त्यहाँ विश्वास हुनुपर्दछ र यसकै तुलनामा बाइबल भन्छ, प्रेमले सबै कुराको पत्यार गर्छ। पहिलो कोरिन्थी 13:6-7 हामी हेर्न सक्छौं। मण्डलीमा एकले अर्काको पत्यार गर्दैन भने त्यहाँ साँचो सम्बन्धनात्मक विकास भएको छैन र त्यहाँ वास्तवमा परिपक्व प्रेम छैन। मण्डलीमा एकले अर्काको पत्यार गर्दैन भने त्यहाँ वास्तवमा परिपक्व प्रेम नै छैन। पहिलो कोरिन्थी 4:1 पावल लेख्दछन्, यसरी मानिसले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। यस कथनले हामीलाई के भनिरहेछ? पावल धेरै प्रष्टसँग हामीलाई भन्दछन्, परमेश्वर केही मानिसहरूमाथि भरोसा गर्ने निर्णय गर्नुहुन्छ। मैले केही शब्द कोष्ठमा राखेको छु कि किनकि स्पष्ट छ, हरेक मानिसमाथि विश्वास गर्न सकिँदैन, तर परमेश्वरसँग विकल्प छैन, किनभने उहाँले आफूलाई विकल्प रहित राख्नु भएको छ। परमेश्वरले यसै किसिमका काम गर्ने निर्णय गर्नुभएको छ। उहाँलाई व्यक्तिगत रूपमा प्रतिनिधित्व गर्न र पृथ्वीमा उहाँका उद्देश्यहरू पूरा गर्न व्यक्तिगत पुरुष स्त्रीहरूलाई छनौट गर्ने, नम्र बनाउने, निर्माण गर्ने, सुसज्जित पार्ने, नियुक्त गर्ने र विश्वास गर्ने उहाँले सधैँ चयन गर्नुभएको छ। आफूले छानेकाहरूलाई परमेश्वर सुधार्दै र तालिम दिँदै निर्माण गर्नुहुन्छ। त्यस प्रक्रियामा उहाँले तिनीहरूमा भाँचिन आवश्यक केही कुराहरू भाँच्नुहुन्छ। त्यसपछि तिनीहरू परिपक्व हुँदै जाँदा उहाँले तिनीहरूमाथि चरणबद्ध रूपमा विश्वास गर्नुहुन्छ र तिनीहरूमा अधिकार स्थापित गर्नुहुन्छ। अरू कसरी तपाई प्रेरित पत्रस, प्रेरित यूहन्ना वा प्रेरित पावलको व्याख्या गर्न सक्नुहुन्छ? कसरी तपाई अब्राहम, मोसा र राजा दाउदलाई अर्थ्याउन सक्नुहुन्छ? परमेश्वर जस जसलाई उहाँको आफ्नै ठान्नुहुन्छ तिनीहरूलाई ग्रहण गर्नुहुन्छ र तिनीहरूमाथि भरोसा गर्ने निर्णय गर्नुहुन्छ। पावलले भनेका छन्, उनलाई सुसमाचारको भण्डारे ठानिएको छ। त्यो एउटा साह्रै ठूलो दावी हो। पहिलो कोरिन्थी 9:17 र पहिलो थेसलोनिकी 2:4, त्यसरी नै तीतस 1:7 उनको थप भनाइ छ। उनलाई हाम्रो निम्ति परमेश्वरको अनुग्रहको प्रशासन सुम्पिएको थियो। यो रहस्य प्रकाशद्वारा उनलाई अवगत गराइएको थियो। फेरि उनले पनि भने, ख्रीष्टको रहस्य अन्य पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पनि प्रकट भएको थियो। एफिसी 3:2-5 उनले यसो भन्छन्। यसको अर्थ हुन्छ केही मानिसहरूलाई ख्रीष्टको शरीरमा अगुवाहरू, उद्धारकर्ताहरू वा प्रेरितहरू वा अगमवक्ताहरूको रूपमा नियुक्त गर्ने ध्येयले।
परमेश्वर तिनीहरूमाथि विश्वास गर्नुहुन्छ भने उहाँका मानिसहरूले पनि तिनीहरूमाथि विश्वास गर्नुपर्दछ। परमेश्वरले आफ्ना मानिसहरूका प्रार्थनाका उत्तरमा तिनीहरूको छुटकाराको निम्ति मोशालाई मिश्र देश पठाउनुहुँदा मोशाले त्यसो गर्नमा परमेश्वरलाई व्यक्तिगत तौरमा प्रतिनिधित्व मात्र गरेनन्, तर आफ्ना मानिसहरूले उनलाई ग्रहण गर्ने पनि प्रभुले अपेक्षा गर्नुभयो। कथाले भन्छ, तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे। प्रस्थान 14:31 तिनीहरूले त्यस्तै गर्ने मानिएको थियो, तर तिनीहरूले मरुभूमिमा विद्रोह गरेर गनगन गर्दा परमेश्वर त्यो पुस्तासँग रिसाउनुभयो। अगुवाहरू परमेश्वरबाट नियुक्त गरिएका हुन्छन्। तपाई र म लगायत हामी सबै तिनीहरूसँग सम्बन्ध स्थापित गर्न निर्दिष्ट छौँ। हामीले भरोसा गर्न सिक्नु पर्दछ। हरेक मानिस विश्वासिलो छ भनेर म भनिरहेको छैन। वास्तवमा हामीलाई झुटा गोठालाहरूबाट सतर्क हुन र झुटा दाजुभाइहरूबाट खतराहरू विरुद्ध आफ्नो रक्षा गर्न सचेत गराइएको छ। केही मानिसहरू भरोसा गर्न लायक छैनन् र तपाईले तिनीहरूमाथि विश्वास गर्नु हुँदैन। तर यसले विश्वासका सम्बन्धहरू विकसित गर्नबाट तपाईलाई बहाना बनाउन दिँदैन। त्यसो गर्नको लागि तपाई कोसँग हिँडडुल गर्न निर्दिष्ट हुनुहुन्छ, तपाईलाई माया गर्ने को हो र तपाईलाई डोर्याउनको नियुक्त गरिएको छ भन्नेमा तपाईले निश्चय गर्नुपर्दछ। तपाईले यिनलाई प्रेम र विश्वास गर्नुपर्दछ। कोही व्यक्ति अयोग्य प्रमाणित हुन्छ भने त्यो बडो दुर्भाग्यपूर्ण हुन्छ। तथापि हामी आफूले विश्वास गर्न सक्ने अगुवाहरूसँग सम्बन्ध बढाउँदै हाम्रा जीवन, परिवार र ख्रिस्टको निम्ति महान कार्य अझै निर्माण गर्न सक्छौं। यसको अर्थ तिनीहरू तपाईको नजरमा सिद्ध हुनेछन् भन्ने होइन, तर तिनीहरू प्रेम गर्दछन्, तिनीहरू नम्र छन्, तिनीहरूका हृदय ख्रिस्ट र तपाईको निम्ति छ। ख्रिस्टले तिनीहरूलाई भण्डारेहरू नियुक्त गर्नुभएको छ र तिनीहरू खुल्ला र जिम्मेवार छन् भने तपाईले विश्वास गर्न सक्ने कुनै व्यक्तिमा हुन आवश्यक कुराहरू तिनीहरूमा छ। याद गर्नुहोस्, तपाई पनि सिद्ध हुनुहुन्न र अरूहरूले आफूमाथि विश्वास गरेका तपाई चाहनुहुन्छ। हामीले विश्वासका झनै अन्तरङ्ग सम्बन्धहरू उन्नत गर्दै जाँदा मानिसहरू साँच्चै नै वृद्धि हुन्छन्, तर न्यायिक र आलोचनात्मक विचारहरूले नष्ट गर्दछन् र हाम्रा अगुवाहरूलाई तल झार्दछन्। हामी अगुवाहरूलाई इमान्दार भूल गर्न दिनको लागि सधैँ तयार रहनु पर्दछ। हामी भूलहरूबाट सिक्छौं र हामी सबै कसै गरी भूलहरू गर्दछौं। याकुबले भनेका छन्, हामी सबै धेरै भूल गर्दछौं। याकुब 3:2 मा, याकुब 2:12 र 13 मा पनि। आफूमाथि हुनेहरूप्रति हामी पृष्ठपोषण गर्ने, विवेकपूर्ण न्याय नगर्ने र कृपापूर्ण हुनुपर्दछ, ताकि हामी तिनीहरूसँग उपयुक्त तवरमा हिँडडुल गर्न र तिनीहरू जे गर्न नियुक्त गरिएका छन् सो हासिल गर्न तिनीहरूको सहायता गर्न सकौं। खुरन्दारसँगको लागि रहनेहरू, खास गरी सम्बन्धहरूमा खुरन्दारसँग लागिरहनेहरूले नै तिनीहरूलाई दिएको दर्शनको पूर्णता हासिल गर्न सम्भव हुन्छ। सम्बन्धहरूमा खुरन्दारसँग लागिरहनेले तिनीहरूलाई दिएको दर्शनको पूर्णता हासिल गर्ने बढी सम्भावना हुन्छ। व्यक्तिमाथि अपराध भएको छ, ऊ निराश वा होच्याइएको छ भन्ने कारणले मात्र विश्वासिला सम्बन्धहरूमा हिँड्नबाट पछाडि फर्कनु र बन्द गर्नु तपाईको निम्ति पराजय हो। तपाई उहिलेको हानिको कारण अरूहरूलाई दोस्याउने र अविश्वासको स्थितिबाट प्रभु येशूको निम्ति फलवन्त जीवन जिउन सक्नुहुन्न। प्रभु आफूले विश्वास गरेकाहरूलाई अगुवा नियुक्त गर्नुहुन्छ र हामीले पनि तिनीहरूमाथि विश्वास गर्नुपर्दछ, अन्यथा सन्तहरूको संगतिमा हाम्रो विश्वास अर्थहीन हुन्छ। प्रेरितीय पितृत्वका गुणहरू। मण्डलीको निम्ति बोलाइएको र धर्मशास्त्रमा स्पष्टसँग वर्णन गरिएको पितृत्वको एउटा निश्चित किसिम छ। यो कोमल हृदय भएको भद्र तर जोसिलो पितृत्व हो। यो पितृत्व पवित्र छ, इमान्दार छ, उसमा अखण्डता छ र आशिष दिनको लागि निर्माण गरिएको छ। हामी यस्तै पिताको अनुसरण गर्न बोलाइएका छौं। यो कुरा थेसलोनिकीहरूलाई पावलको पहिलो पत्रमा प्रष्टसँग देखिन्छ। त्यहाँ पावल बडो रोचक किसिमले सर्वप्रथम आफूलाई र उनको साथमा हुने सिलास र तिमोथीलाई आमा झैं र त्यसपछि पिता झैं बयान गर्दछन्। उनी भन्दछन्, आफ्ना बालकहरूलाई स्याहार्ने आमा झैं तिमीहरूका बीचमा हामी कोमल भयौं। पावलले सच्चा प्रेरित नेतृत्वको शुद्धताबारे निम्न कुरा लेखे, किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। हामीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ, न त हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर अति प्रिय भएका थियौँ, किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाउँ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका लागि अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्खोट थियो, किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौं, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। पहिलो थेसलोनिकी 2:3-12 हामी हेर्न सक्छौं। यो नै मैले सुरुदेखि कुरा गर्दै आएको पितृत्वको किसिम हो। साथै यो सच्चा र पवित्र प्रेरितहरूले प्रस्तुत गरेका आत्मिक नेतृत्वको किसिम पनि हो। हामीसँग यस किसिमसँग प्रेम गर्ने अगुवाहरू हुँदा हामी भरोसापूर्ण विश्वास प्राप्त गर्न सक्छौं र त्यसो गर्दा हामी परमेश्वरलाई प्रसन्न पार्दछौं। आफूले जिएको जीवन प्राप्त गरेको प्रेरितीय अनुग्रहको प्रमाणको रूपमा पावल अनुकरण गर्न अपील गर्दथे। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौं तिमीहरू जान्दछौ। र पहिलो थेसलोनिकी 1:5 आत्मिक पितृत्व साँचो प्रेरितीय पितृत्वमा रहन चाहने वा नियन्त्रण गर्न चाहने वा पहिलो हुन रुचाउने कुनै व्यक्तिको निम्ति आफू खुसी गर्नको लागि होइन। येशूले भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्दछ भने त्यो प्रेरितहरूको पदको एउटा नाम पनि हो। पहिलो कोरिन्थी 12:28 त्यो सबैको सेवक हुनुपर्दछ। मर्कुस 9:35 हामी हेर्न सक्छौं। आफ्नो अझ बढी प्रेरितीय परिचय पत्रहरूको बारेमा पावलको बयानमा फेरि हेर्नुहोस्। तिमीहरूका बीचमा हामी कोमल भयौं, किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्खोट थियो, किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौं, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्। पहिलो थेसलोनिकी 2:7, 9, 10-11 पनि हामी हेर्न सक्छौँ। हामी यस्तै खालका अगुवाहरूको नक्कल गर्न बोलाइएका छौँ भन्ने तथ्यबारे आश्चर्य मान्नु पर्दैन। हामी उद्धरण गरिएको पावलको कथनपछि तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। उनी यसो पनि भन्दछन्, तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने हौ। पहिलो थेसलोनिकी 1:5 र 6 पदमा। अब अनुकरण, नयाँ करारमा अनुकरण बारे भन्नुपर्ने प्रशस्त कुराहरू छन्। यसले हामीलाई प्रभुको अनुकरण गर्न भन्छ, तर यसले हामीलाई प्रेरितहरूको, प्रेरित दलहरूको, मण्डलीहरूको, हामीभन्दा पहिले विश्वासमा भएकाहरूको र आफ्नो दृढताले विजय र सफलता हासिल गर्नेहरूको नक्कल गर्न पनि भन्छ। अनि यसले हामीलाई हाम्रा अगुवाहरूको अनुकरण गर्न भन्छ। यो अनुकरणको प्रशस्तता हो, होइन त? यहाँ धर्मशास्त्रीय आदेशहरू छन्। एकमा, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने, यसकारण तिमीहरू मेरा अनुकरण गर्ने हौ। पहिलो कोरिन्थी 4:15-16 मा। दुईमा हामी हेर्नेछौँ, मेरो अनुकरण गर्ने हौ जसरी म ख्रीष्टको अनुकरण गर्दछु। पहिलो कोरिन्थी 11:1मा। 3मा हामी हेर्नेछौँ, तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने हौ। पहिलो थेसलोनिकी 1:6मा। चौथो नम्बरमा हामी हेर्नेछौँ, किनकि भाइ हो ख्रीष्ट येशूमा यहूदामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो। पहिलो थेसलोनिकी 2:14 भन्दछ। 5 नम्बरमा हामी हेर्छौँ, तिमीहरू तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। हिब्रू 6:12 हामी हेर्न सक्छौँ। अनि 6 नम्बरमा आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हिब्रू 13:7 हामी हेर्न सक्छौँ। त्यसै गरी 7 नम्बरमा हामी हेर्छौँ, भाइ हो तिमीहरू मेरो अनुकरण गर्ने हौ, हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। फिलिप्पी 3:17 भन्दछ। 8 नम्बरको बुँदामा हामी हेर्नेछौँ, किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नु पर्दछ सो तिमीहरू आफै जान्दछौ। हाम्रो आचरण तिमीहरूका लागि एक आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौं। दोस्रो थेसलोनिकी 3:7 र 9 हामी पाउँछौँ। 9 नम्बर बुँदामा कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। प्रेरित 17:34। नयाँ करारका विविध अनुवादहरूमा अनुकरण अर्थात् इमिटेसन शब्द र साथ लाग्नु एक अर्काको ठाउँमा विकल्पको रूपमा प्रयोग भएका छन्। यसले अर्काबाट सिक्नु, अगुवाको अनुसरण गर्नु, शिक्षकको साथ हिँडडुल गर्नुको विचार प्रकट गर्दछ। अर्काबाट सिक्नुको अर्थ तथ्य वा विचारहरू सिक्नु मात्र नभएर तिनीहरूकै रूप समान हुनको लागि सिक्नु भन्ने हो। चेलापन भनेको यही हो। तर सामान्य प्रश्न अझै बाँकी छ। ख्रीष्ट पूर्णतया अद्वितीय हुनुहुन्छ र उहाँ जीवन, क्षमा, मुक्ति, अख्तियार, शक्ति र अनुग्रहको एकमात्र स्रोत हुनुहुन्छ। हामीले आराधना गर्ने प्रभु पनि उहाँ नै हुनुहुन्छ भने अगुवाहरू, मण्डलीहरू र विश्वस्तहरूले यो सब किन अनुकरण गरिरहनु पर्यो त? हामी किन आत्मिक अगुवाको साथ लाग्न भन्छौँ? हामी किन आत्मिक पिताको अनुकरण गर्न भन्छौँ? कारण यहाँ छ, हाम्रो जीवनका ठाउँमा असल नमुनाहरू राख्नुपर्ने महत्व परमेश्वर बुझ्नुहुन्छ। असल नमुनाहरू हामी जुन मानिसहरूबाट सिक्न सक्छौँ, तिनीहरूको सधैँ खाँचो हुन्छ, तर यी जीवित मानिसहरू हुनुपर्दछ, उहिलेका नायकहरू मात्र होइनन्। हामीलाई यस्तो कोही व्यक्ति चाहिन्छ जसलाई हामी देख्न सक्छौँ, जोसँग हामी कुरा गर्न सक्छौँ, जसका कुरा सुन्न सक्छौँ र बाटो हेर्न सक्छौँ। तिनीहरूले केही कुरा सिकेका छन् र हामीले पनि ती कुराहरू सिक्नु पर्दछ। तिनीहरूले भूलहरू गरेका छन् र हामीले उस्तै भूलहरू गर्नु पर्दैन। तिनीहरूले थुप्रै उपलब्धि हासिल गरेका छन् र हामी तिनीहरूको साथ हिँडडुल गर्न सक्छौँ। तिनीहरू अनुभव र कष्टको पाठशाला हुँदो गएका छन्, तर हामी तिनीहरूको अर्ती उपदेशको पाठशाला हुँदो जान सक्छौँ। फेरि यहाँ अझ बढी केही छ। तिनीहरूले ख्रीष्टबाट सिकेका विचार र मूल्य मान्यताहरू तिनीहरूसँग छन्। त्यहाँ तिनीहरूबारे साहस, हिम्मत, दृढता, विश्वास, बुद्धि, अनुग्रह जस्ता केही कुराहरू छन्। त्यहाँ धार एउटा विचार छ र यो पवित्र छ। यो वास्तवमा कुराहरूबाट सिकिँदैन, यो त लिनु पर्दछ, पक्रनु पर्दछ। पवित्र संक्रमण जस्तै यो तिनीहरूको साथ हुँदै समय, स्पर्श, हाँसो, आँसु र दृढता अर्थात् जीवन र प्रेमको बाँडचुडद्वारा सिक्नु पर्दछ। बाइबल देखाउँदछ छोराले दुई तरिकाबाट सिक्न सक्छ। बुद्धिमान छोराहरूले आफ्नो बाबुको आवाजलाई ध्यानपूर्वक सुनेर सिक्छ, तर मूर्ख छोरोले उसको पिठ्यूमा हिर्काईको कोर्राको चोटले अर्थात् सुधारको छडीले सिक्छ। तपाई चाहिँ के मन पराउनुहुन्छ, मूर्ख वा बुद्धिमान छोरा? तपाईको बाबुको स्वर ध्यान दिएर सुन्नु पर्दछ। त्यसै कारण मण्डलीमा हामीले यी सबैको अनुकरण गर्नु पर्दछ। छोरोले बाबुको अनुकरण गर्दछ। प्रेरित पावलले मेरो अनुकरण गर्ने हौ मात्र भनेनन्, बरु आफूलाई पिताको रूपमा हेर्न मानिसहरूलाई पुत्रहरूको रूपमा बोलाउँदा उनको अर्थ थियो, मेरो अनुकरण गर्ने हौ जसरी म ख्रीष्टको अनुकरण गर्दछु। पहिलो कोरिन्थी 11:1 अनुकरण वा चेलापनको सम्पूर्ण उद्देश्य ख्रीष्टलाई पछ्याउनु हो। फेरि त्यो काम एकदमै प्रभावशाली तवरमा गर्नुपर्दछ।
परमेश्वर पिता र पुत्रको खोजमा प्रेरित पावल ख्रीष्टमा परिपक्व र अनुकरण गरिनका लागि एक महान आदर्श पुरुष थिए। पावल मानिसहरूलाई आफ्नो पछि पछि लगाइरहेका थिएनन्, तर उनी मण्डलीलाई पवित्र दुलहीको रूपमा उहाँमा प्रस्तुत गर्न भनेर ख्रीष्टमा उनको बोलावटको कर्तव्य पूरा गरिरहेका थिए। उनले यस्तो लेखे, ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पति कि पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। दोस्रो कोरिन्थी 11:2 हामी पाउन सक्छौं। अनुकरणको सम्पूर्ण उद्देश्य ख्रीष्टलाई पछ्याउनु र त्यो काम पनि धेरै प्रभावशाली तौरमा गर्नु हो। आत्मिक पिताको अनुकरण गरिरहेको पुत्रले ख्रीष्टको साथमा उसको आफ्नै हिँडाइलाई सिद्ध तुल्याउने धोयले पितामा देखेका सबै असल कुराहरूको नकल गर्दछ। पावलले कोरिन्थीलाई जोशका साथ यस्तो अर्थ दिए, किनकि ख्रीष्टमा तिमीहरूका असंख्य अभिभावकहरू छन्, तर म तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। यसकारण तिमीहरू मेरा अनुकरण गर्ने हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। पहिलो कोरिन्थी 4:15-16 हामी भेट्न सक्छौं। यो धेरै ठूलो खाँचो थियो। कोरिन्थीमा तिनीहरूका धेरै शिक्षकहरू भए तापनि तिनीहरूको निर्माणमा एक परिपक्व पिताबाट हासिल गर्न सक्ने अरूबाट हासिल हुन सक्दैनथ्यो। पावलले तिनीहरूलाई उनको आफ्नै जीवनको नमुनाको अनुकरण गर्न आग्रह गरेर त्यसैको निम्ति तिमोथीलाई पठाए। पिताको लागि पुत्रको रूपमा उनको उद्देश्य तिनीहरूलाई ख्रीष्टमा पावलको जीवनको ढाँचाको स्मरण गराउनु थियो। तिनीहरू तिमोथीमा पावल देख्दथे। यही कुरो सेवकाईमा पुत्रले हासिल गर्दछ। विश्वासमा हामीभन्दा पहिले गएकाहरूको अनुकरण गर्नुको एउटा कारण चाहिँ हामी सत्यतामा हिँड्नु, अन्त्यसम्मै दृढतापूर्वक लागिरहनु, लडबराएर नलोट्नु, तर ख्रीष्टमा वास्तवमै पाइरहनु बारे निश्चित हुन सक्छौं। बच्नुपर्ने एउटा भूल, जसरी हरेक आत्मिक पिता र मण्डलीको अगुवाको उद्देश्य हुनुपर्दछ, त्यसरी प्रेरितको उद्देश्य कहिल्यै पनि मानिसहरूलाई आफ्नै पछि लगाउने हुनु हुँदैन। पावलको प्रेरित उद्देश्यको अर्थ उनी ख्रीष्टको साथमा कसरी हुने भनेर तिनीहरूलाई देखाइरहनु थियो। पावलको स्थिति थियो, मेरो नमुना अनुकरण गर, म एक असल उदाहरण हुँ, मैले तिमीहरूलाई देखाइरहेको कुराको नकल गर। हाम्रो स्थिति यस्तै हुनुपर्दछ। त्यो साँचो अगुवा, साँचो पिता, साँचो प्रेरित, साँचो अगमवक्ता, साँचो पास्टरको हृदय हो। शुद्ध क्रिश्चियन अगुवाहरूले आफ्नै खाँचो पूरा गर्ने हेतु आफ्ना पछाडि मानिसहरू नखिच्नुको कारण के हो भने तिनीहरूका आत्मामा त्यस्तो कुरा हुँदैन। ख्रीष्टको साँचो सेवकमा अनुकरण गराउने लालसा हुँदैन। तिनीहरू नियन्त्रण वा प्रभावको वासनाबाट प्रेरित हुँदैनन्। तिनीहरूको हृदय ख्रीष्टमा अर्पित हुन्छ। आफ्ना पछि लाग्नेहरूको भलाइ र स्वतन्त्रताको निम्ति तिनीहरू ज्यादै समर्पित हुन्छन्। त्यसै कारण तिनीहरूमा नम्रता र चाकरको हृदय हुन्छ। त्यो कुरा अनुकरण गर्नमा भरपर्दो मात्र हुँदैन, तर स्वस्थ र जीवन प्रदायक हुन्छ। तर मैले वर्षौंदेखि मण्डलीको नेतृत्वमा सक्रिय केही मानिसहरूमा अनौठो आत्मिक दृश्य देखेको छु। आफ्नो जीवनको आत्माबारे केही कुरा भएका पास्टरहरू मैले देखेको छु। सबै मानिसहरू सँगसँगै हिँडडुल गरून् भन्ने ध्येयले तिनीहरू सबैलाई एकसाथ निर्माण गर्नु र बाँध्नुको सट्टा तिनीहरूका आत्माले मानिसहरूलाई तिनीहरू आफैतिर खिच्दछ। म त्यस किसिमको आचरणबाट बिथोलिन्छु। यसले मानिसहरूलाई कहिल्यै सत्यता गर्दैन र यस्ता दोषपूर्ण अगुवाहरू छुटिँदा पनि सधैँ समस्याहरू छोडेर जान्छन्। हामीले आफूमा आत्माको त्यो किसिम कहिल्यै धारण गर्नु हुँदैन। हाम्रो प्रेरणा शुद्ध छ, मिश्रण वा छ्यासमिसे होइन भन्ने निश्चय गर्न हामी सबैले प्रार्थना गर्नु पर्दछ। हामी ख्रीष्टको सेवा गर्न सकौं भन्ने ध्येयबाट हामीले आफूलाई रित्तो र नम्र तुल्याउनु पर्दछ। त्यसो गर्न साथ हामीले ख्रीष्टमा पत्ता लगाएका अनुग्रहहरूमा मानिसहरूलाई डोर्याउनको लागि परमेश्वरको आज्ञा आफूमाथि परेको हामी पाउँछौं। मण्डलीलाई पक्का जगहरू चाहिन्छन्। बाइबल भन्छ त्यस जगमा ख्रीष्टको साथसाथै अरू मानिसहरूका जीवन रोपिन्छन्। पावल भन्छन्, परमेश्वरको घराना अर्थात् मण्डली प्रेरित र अगमवक्ताहरूको जगमाथि निर्माण भएको छ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। एफिसी 2:19-20 सम्म। घराना शब्दको अर्थ परिवार हो। हामी सबै एउटै परिवारका सदस्यहरू हौं र त्यो एउटै परिवारको घरानामा एकसाथ रहन्छौं। सही अर्थमा बुझ्दा जगले पारिवारिक जगको अर्थ दिन्छ। फेरि यी वाक्यांशहरू प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ ले व्यक्तिहरूलाई जनाउँछन्। तिनीहरू आफै परिवारका सदस्यहरू छन् र ती परिवारका लागि जग हुन्। महत्त्वपूर्ण त तिनीहरूको स्थिति, अधिकार र शिक्षा होइन, तर तिनीहरूको जीवन र प्रेम हो भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। यस जगको मुख्य कुने ढुङ्गो ख्रीष्ट हुनुहुन्छ। फेरि उहाँको शिक्षा मात्र नभएर उहाँका जीवन र उहाँको प्रेम नै यस जगको लागि अनिवार्य छ। तपाई पवित्र शास्त्रबाट यो तथ्य हटाउन सक्नुहुन्न। यसले भन्छ, प्रेरित र अगमवक्ताहरू त्यो जग हुन् जसमाथि परमेश्वरको घराना निर्माण भएको छ। तथापि यसको अर्थ के हो? के यहाँ विरोधाभास छ? यस कथनको अर्थ बुझ्नको लागि हामीले पुराना भवन निर्माणको तरिका बुझ्नु आवश्यक छ। आज जगको ढुङ्गा भनेको भवनको अगाडिपट्टिको गारोमा जोडेको धातुको पाता भन्दा बढी केही होइन, तर यो धर्मशास्त्र लेखिँदाका दिनहरूमा भिन्न तरिकामा निर्माण हुन्थे। भवन निर्माण मुख्य कुने ढुङ्गोसँगै आरम्भ हुन्थ्यो। कुने ढुङ्गो बडो सतर्कतापूर्वक छनौट गर्नु पर्दथ्यो। त्यसपछि त्यसलाई त्यसको उद्देश्यको निम्ति धेरै सावधानीपूर्वक उपयुक्त आकारमा ल्याइन्थ्यो वा तयार पारिन्थ्यो। अन्त्यमा यसलाई निकै होसियारी साथ यसको ठाउँमा बसाल्नु पर्दथ्यो। यहाँ तीन महत्त्वपूर्ण चरणहरू देखिन्छन्। परमेश्वरको अनन्तसम्मै रहिरहने घरानाको निम्ति ठिक ढुङ्गो चयन गर्नु पर्दथ्यो, त्यसपछि त्यसलाई तयार पार्नु पर्दथ्यो अनि ठिक ठाउँमा बसाल्नु पर्दथ्यो। यो ख्रीष्ट मुख्य कुने ढुङ्गो थियो। उहाँ सबै मानिसहरूका माझमा चयन गरिनु भएको ढुङ्गो हुनुहुन्थ्यो। त्यसपछि पृथ्वीमा उहाँको जीवनका सबै परिस्थितिहरू उहाँको निम्ति तयारी थिए। त्यसपछि उहाँ पृथ्वीको सेवकाई, त्यसपछि क्रुस पुनरुत्थान र उहाँको स्वर्गारोहणपछि उहाँ पिताको दाहिने बाहुलीपट्टि बसालिनु र सम्पूर्ण अधिकार, शक्ति र महिमा उहाँलाई दिइनुद्वारा ठाउँमा बसालिनुभयो। आज आफ्नो पिताको सिंहासनमा बसालिनु भएको एक व्यक्ति ख्रीष्ट येशू परमेश्वरको पुत्र, मानिसको पुत्र हुनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। उहाँ दोस्रो आदम हुनुहुन्छ र परमेश्वरका सारा कार्यहरूको कुनै ढुङ्गोको रूपमा ठिकसँग बसालिनु भएको छ। त्यो पुरानो भवन निर्माणको तरिकामा तपाईले सही ढुङ्गो फेला पार्दा त्यसलाई धेरै होसियारी साथ त्यसको ठिक ठाउँमा राख्नु पर्दथ्यो, किनकि भवनका जगहरू त्यो कुनै ढुङ्गोसँग मिल्नु पर्दथ्यो। त्यसैले यसको स्थान सम्पूर्ण भवनको लागि साह्रै नै महत्त्वपूर्ण थियो, किनभने यो एकचोटि ठाउँमा बसालिएपछि भवनको निम्ति बाँकी जग बसाल्न सकिन्न थियो। सम्पूर्ण जग ठिकसँग बसालेपछि नै तपाई भवन खडा गर्न सक्नुहुन्थ्यो। परमेश्वरको घराना कसरी निर्माण हुन्छ सोको यो एउटा तस्बिर हो। यो ख्रीष्टलाई कुनै ढुङ्गो र प्रेरितहरू र अगमवक्ताहरूलाई ख्रीष्टको अनुकूल बनाउँदै जगमा बसाल्ने ढुङ्गाहरूको रूपमा प्रयोग गर्दै निर्माण हुन्छ। ख्रीष्टको अधीनतामा पवित्र प्रेरित र अगमवक्ताहरू रहनुको उद्देश्य परमेश्वरको सम्पूर्ण घरानालाई ठिक लाइनमा मिलाएर राख्नु हो। ख्रीष्टको अधीनतामा पवित्र प्रेरित र अगमवक्ताहरू रहनुको उद्देश्य परमेश्वरको सम्पूर्ण घरानालाई ठिक लाइनमा मिलाएर राख्नु पनि हो। परमेश्वरको घरानाको जग हुनको लागि प्रेरित र अगमवक्ताहरूले के गर्नु पर्ला? के तिनीहरूले आइतबार अर्थात् शनिबार बिहान थोरै मधुर शब्दहरू भन्न मण्डलीमा आउने र आशिष दिएर आफ्नो बाटो लाग्ने काम गर्नु पर्ला त? होइन, त्यसो होइन। जगमा राखिने कुनै ढुङ्गो हुनको लागि ख्रीष्टले के गर्नु पर्दथ्यो? जवाब हो, उहाँले परमेश्वरका मानिसहरूको खातिर यस कार्यमा उहाँको सम्पूर्ण जीवन अर्पण गर्नु परेको थियो। उहाँ प्रेरित हुन र पुत्रको रूपमा अधीनतामा पिताको साथमा जिउनको लागि त्यसको अर्थ मृत्यु, बलिदान र उहाँको आफ्नो इच्छाको त्याग थियो। उस्तै किसिममा परमेश्वरको परिवारको निम्ति साँच्चीकै जग हुने प्रेरितहरू र अगमवक्ताहरूका किसिमहरू विगतमा मात्र होइन तर वर्तमानमा पनि आफ्नो जीवन परमेश्वरको घरानाको निर्माणमा बलिदान गरेर रोप्नेहरू हुन्। ती मानिसहरू आफ्नै निम्ति मात्र जिउने, आफ्नै निम्ति बोल्ने र आफ्नै स्वार्थहरू पूरा गर्नेहरू होइनन्। त्यस्ता मानिसहरू कुनै पनि किसिमले प्रेरित र अगमवक्ताहरू होइनन्। तिनीहरू प्रेरित र अगमवक्ता हुन बोलाइएका थिए भने तिनीहरू त्यो पवित्र प्रेरित र अगमवक्ता भएका छैनन्। यस घटनामा तिनीहरू भवनका जगमा बसालिने ढुङ्गाहरू होइनन्, तर ख्रीष्टमा अर्पित र विश्वासमा परिपक्व पिताहरूको रूपमा परमेश्वरसँग हिँडडुल गर्नेहरू सबै विश्वासीहरूका आदर्श हुन्। यिनलाई हामीले आफ्नो तुल्याउनु पर्दछ र यिनका साथ लाग्नु पर्दछ। परमेश्वरको घरानामा एउटा जीवित र अनन्तसम्म रहिरहने घराना हो। एकचोटिको लागि मात्र भनेर वा निश्चल जगको रूपमा एउटा पुस्तामा मात्र उहाँले प्रेरित र अगमवक्ताहरू तयार पार्नु भएन। औ त्यस्तो होइन, हरेक पुस्तामा प्रेरितहरू र अगमवक्ताहरू हुनुपर्दछ र ती ख्रीष्टको अनन्तसम्मै घरानाको निर्माणका लागि जग हुन्। पुनश्च हाम्रा पिताहरू बितेर गएका पुस्ताहरूका मात्र पिताहरू होइनन्। फेरि दोहोर्याएर भनौं, हरेक पुस्तामा पिताहरू हुनुपर्दछ। मण्डलीको हरेक युगले विश्वासमा पिताहरू प्राप्त गर्नुपर्दछ र प्रेरित र अगमवक्ताहरू पनि पाउनु पर्दछ। हृदयको खतना। पावलले तिमोथीलाई सेवकाईको लागि आफ्नो साथमा लैजान चाहे, तसर्थ तिनले सांस्कृतिक र सामाजिक कारणहरूले गर्दा तिनको खतना गरे। प्रेरित 16:3 यो छोराले बाबुको चयन गर्ने कुरो थिएन, तर बाबुले छोरामाथि प्रभाव पार्ने कुरो थियो। हामी मध्ये अधिकांशले हाम्रा आत्मिक पिताको रूपमा मानेका कुनै व्यक्तिसँग सम्बन्ध कायम गरेका छौँ। के हामी आफूमाथि पितालाई प्रभाव पार्न दिन इच्छुक र तयार छौँ? के हामी पितालाई उनको हात हामीमाथि राख्न र हाम्रा हृदयको खतना गर्न दिन इच्छुक छौँ? बिना ताड्न पिताको प्रेम भन्ने जस्तो केही कुरा छैन। हामी सबैलाई ताड्न चाहिन्छ। पावलले तिमोथीलाई खतना गरेर यात्रामा आफ्नो साथमा लगे। यो कष्टकर थियो। खतना सुरुमा पीडादायी मात्र हुँदैन, तर पीडा धेरै दिनसम्म रहिरहन्छ। फेरि पीडा खतनाको लगतै समाप्त भएन, किनकि यात्राको ठूलो भाग आफैमा कष्टकर रह्यो। पावलका सबै कष्टभोगहरू र जाँचहरूमा तिमोथी तिनकै साथमा रहिरहे। पावल बिरामी पर्दा पनि तिमोथी तिनकै साथमा थिए। पावलले एउटा मण्डलीलाई भनेका छन्, उनको बिरामी तिनीहरूका लागि एउटा परीक्षा हुन सक्थ्यो, तथापि त्यस्तो भएन। गलाती 4:13 र 14। अब पावलको बिरामी प्राय मण्डलीको लागि परीक्षा हुन सक्थ्यो भने पिताको अनुकरण गर्ने कोसिस गरिरहेको पुत्रको लागि यो कति ठूलो परीक्षा देखिएको हुन सक्छ। सेवकाईमा लगातार बाधा पुगेको हुन सक्छ। पावल जेलमा हालिएका थिए, उनलाई ढुङ्गा हिर्काइएको थियो र मरेको भनेर छोडिएका थिए। उनी चढेका जहाजको दुर्घटना र अन्य लडाईँहरूको उल्लेख नगर्दा पनि यी निरन्तरका अवरोधहरूको अर्थ तिमोथी पावलको साथमा भए तापनि तिनीहरूले सेवकाईको वास्तविक काम गर्न नपाएका समयमा यात्राहरूमा थिए। तथापि हामीले सामना गर्ने प्रत्येक विराम र अवरोध आत्मिक चरित्र निर्माणको एउटा महत्त्वपूर्ण हिस्सा हुन सक्छ। यो कुरो पावलको साथसाथै तिमोथीको निम्ति पनि सत्य थियो। बिना दुःख कष्ट र जाँचहरू, झुटा प्रेरितहरूको विरोध बिना र समय समयमा मण्डलीहरू र विश्वासीहरूको विश्वासघात बिना हामीसँग भएको धर्मशास्त्र हामीसँग हुन्थेन। हामीले प्रेरित पावलको महान हृदयको निर्माण पनि देख्ने थिएनौँ। न त तिमोथी नै हामीले चिनेका तिमोथी हुने थिए। उनी विश्वस्त छोरा जेसुकै भए तापनि पावलको पक्षमा उभिने व्यक्ति थिए।
फेरि पावल तिनीहरूबाट लगिनुभन्दा पहिले र पछि दुवै समयमा मण्डलीहरूका लागि उनी अर्का पिता बने। हामीसँग सतही र बोक्रे वृद्धि भएकाहरू धेरै छन्, किनभने तिनीहरूले पिताको ताड्ना वा खतना अनुभव गरेका छैनन्। ईश्वरीय पितृत्व, ताड्ना, सुधार र कष्ट कहिलेकाहीँ हामीमाथि पिताको बुद्धिबाट आउनु पर्दछ। पिताले अनुभव गरेका कष्टप्रद समय हुँदो हामीले पितासँग हिँडडुल गर्नु पर्दछ। यी कुराहरू बिना हामीसँग तिमोथीसँग भएका भन्दा हामीमा कम कुरा हुनेछ, अर्थात् हामी जे हुन सक्थ्यौं त्यो भन्दा हामी कम हुनेछौँ। हामीसँग सतही बोक्रेहरूमा वृद्धि भएका परिपक्व हुन लामो समय लिने धेरै मानिसहरू छन्। तिनीहरूले आफूहरूलाई मण्डलीको लागि उच्च महत्त्वको हुनमा गहिराई, बल र बुद्धि प्रदान गर्ने कुराहरूमा थोरै हिँडुल गरेका छन्, किनकि तिनीहरूले पिताबाट ताड्न वा खतना पाएका छैनन्। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु, तिनी जस्तो मानिस मेरा प्यारा र विश्वासी छोरा हुन्। पहिलो कोरिन्थी 4:17 तिनी जस्तो मानिस मसँग अरू कोही छैन, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गर्दछ। फिलिपी 2:20-22 सम्म पनि हामी हेर्न सक्छौँ। हवस् त, धन्यवाद यहाँहरूलाई अहिलेसम्म सुन्नुभएको लागि। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। फेरि म अर्को एउटा।